हो, हामीले पटक पटक यो किताब निकाल्नुपर्छ भनेर हामीले पञ्चायत व्यवस्थादेखि नै उहाँलाई हामीले बडो एक किसिमले कर भन्नुहोस् र एक किसिमले दबाब पनि दिएको थियौँ, तर जहिले पनि समय आएको छैन भन्ने थियो। र उहाँको दुईटा भाव थियो त्यो किताब ननिकाल्नको लागि। एउटा भाव के थियो भन्दाखेरि मैले राजासँग काम गरेको हुनाले र संविधान अनुसार एउटा एथिकल रूपले मैले बाहिर निकाल्नु हुन्न भने त्यो किताब लेख्दाखेरि आफ्नो जीवनकालमा गरेका साथीहरूसँग भएका कुराहरू केही तिता मिठा हुन्छन् र त्यो तिता कुराहरूले आफ्नो साथीहरूलाई या कर्मचारी वर्गहरूलाई अप्ठ्यारो पर्ने भन्ने कुराहरू थियो। तर आज म गौरव के गर्छु भन्दाखेरि आज यो किताब नेपालको गणतन्त्र आइसकेपछि आयो। यदि नेपालमा गणतन्त्र नआएको भए यो किताब असम्भव थियो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ भनेर। उहाँ स्वर्गीय हुनुभन्दा अगाडि पनि परिवर्तनकै पक्षमा हुनुहुन्थ्यो। हामी सम्पूर्ण घर परिवारलाई पनि त्यही कुरा सम्झाउने मात्र होइन कि आफ्नो साथी सहकर्मीहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुँदाखेरि पनि परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ र परिवर्तनलाई स्वीकार्नुपर्छ भन्ने उहाँले लिएको अठोटको साथ हामी अघि नै बढ्यौँ। र आज पनि म यो ठाउँमा उहाँले दिएको उपदेशलाई लिएर परिवर्तनलाई आत्मसात गरेर म उभिएको छु। र मैले अघि भने यो किताब यदि गणतन्त्र नआएको भए सम्भव थिएन भनेर म बडो हर्षित छु। यो किताबमा गणतन्त्र आइसकेपछि पाँच कालखण्डको यसमा उल्लेखहरू गरेका छन्। धेरै पात्रहरू यो पुस्तकमा छुटेका छन्, तर उहाँले बोलेका कुरा जुन झन्डै 350 घन्टामा यहाँ भएका पात्र र उहाँको साथी र धनकुटाका सम्पूर्ण राजनीतिज्ञदेखि सबैलाई छोएको छ। र म तपाईँहरूलाई जानकारी पनि के गराउँछु भन्दाखेरि यसमा घर परिवारका र घर परिवारले उहाँलाई साथ दिएका कुराहरू, सामाजिक बन्धन र परिवर्तनका कुराहरू र समाजमा भएका अन्य पाटोहरूलाई पनि छुटेको छ। हेर्नुहोस्, हामीले अठोट के गरेका छौँ भने त्यो दोस्रो खण्ड पनि चाँडोभन्दा चाँडो निकाल्नुपर्छ भन्ने मैले अठोट लिएको छु, किनभने नेपाली जनताले यो कुरा बुझ्नुपर्छ र जान्नुपर्छ। मलाई आज श्री कमलमणिजीको पनि याद आइरहेको छ। यो किताब लेख्नमा उहाँको ठुलो हात छ। उहाँले के भन्नुभयो भने, सूर्यबहादुरजी तपाईँले यदि यो किताब लेख्नु भएन भने नेपाली जनतालाई तपाईँले ठगेको हुन्छ। नेपाली जनताले जान्नुपर्छ कि हरेक व्यवस्थामा तपाईँ कसरी प्रस्तुत हुनुभयो, के थियो यो किताबको सार भनेर। र उहाँलाई पनि म आज सदा सुमन दिन चाहन्छु। हो, मैले यो आफ्नो राजनीतिक खण्डमा मेरो बुवासँग त्यत्तिको समय मैले बिताउन पाइनँ। उहाँ गुरु त हो, मेरो छोरा सिद्धार्थले धेरै समय बिताउन पायो। म त जागिरको सिलसिलामा बाहिर थिएँ र पछिल्लो समयमा आएर राजनीतिको एउटा विद्यार्थीको रूपमा मात्रै म अघि बढ्न पाएँ। र आज यो कार्यक्रम सफल पारिदिएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, भूतपूर्व प्रधानमन्त्रीज्यू सबैलाई धन्यवाद दिन चाहन्छु र किताब लेखनमा र किताबमा साथ दिएका सम्पूर्ण मान्छेको नाम लिन नसके पनि उहाँहरूलाई म साथ दिन चाहन्छु। र त्यो किताबको सुरुवात र त्यो किताबलाई लेख्नको लागि ठुलो मद्दत गर्ने हाम्रो ट्रान्सक्राइबर गणेशजी र वार्ताकार हाम्रो केदारजी पनि त्यसको धन्यवाद हुनुहुन्छ। र पछिल्लो समयमा यो पनि हराएको किताब थियो, यसलाई ट्रान्सक्रिप्टहरू हराएको थियो, त्यसलाई सबैलाई फेरि एकीकृत गरेर लामो समयमा यो किताब आउन पायो। मलाई पक्का पनि के जरुर मलाई याद हुन्छ कि यो किताबले एउटा पाठहरू पनि सिकाउँछन्, किताबमा भएका कुराहरूले केही चिजमा मतभेदहरू पनि हुन्छन्, तर त्यो मतभेदलाई मात्रै सम्झेर भन्दा पनि सहमति र सहकार्य गरेर र किताबले दिएको कुरालाई चाहिँ लिएर अघि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।